खुसीको खबर, खुसीको खबर, खुसीको खबर। एसईई नतिजा असार तेस्रो साता सार्वजनिक गर्ने तयारी, के भन्दैछ यो? अनलाइन खबरबाट लिएका छौँ, देख्छौँ अनि अनलाइन खबरबाट लिएको यो न्युज देख्छौँ यहाँ। एसईईको नतिजा असार तेस्रो साता सार्वजनिक गर्ने तयारी भनेको छ तल भनेर। अलि तल सबै न्युज पढ्नु साथी, यहाँ तल यहाँ पढौँ। राष्ट्रिय परीक्षा बोर्डले एसईईको नतिजा असार तेस्रो साता सार्वजनिक गर्ने तयारी गरेको छ लेखेको छ। अलि तल हेरौँ यहाँ। शिक्षकहरूको आन्दोलनका कारण उत्तर पुस्तिका परीक्षण ढिला भएको र नतिजा निकाल्ने मिति पनि पछि सरेको हो लेखेको छ। अलि तल हेर्नुहोस् यहाँ, अर्को न्युज तलनिर हेरौँ यहाँ। अहिले उत्तर पुस्तिका परीक्षण अन्तिम चरणमा रहेको परीक्षा नियन्त्रक डाक्टर गणेश प्रसाद भट्टराईले बताए लेखेको छ। अलि तल हेरौँ यहाँ, तपाईँले पनि पढ्नु होला साथीहरू यहाँ, मबाट मिस्टेक हुनसक्छ। 3 असार काठमाडौँ राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा असार तेस्रो साता सार्वजनिक गर्ने तयारी गरेको छ। त्यसपछि अलि तल लेखेको छ, नियमित तालिका अनुसार असारको पहिलो साता नतिजा सार्वजनिक हुनुपर्ने हो, तर गत 20 चैतदेखि 21 गते 21 दिन शिक्षकहरूले आन्दोलन गरेकाले पुस्तिका परीक्षण ढिला हुँदा नतिजा सार्वजनिक मिति पनि सरेको हो लेखेको छ। तपाईँले पनि पढ्नुहोला साथी, यहाँ मबाट मिस्टेक हुनसक्छ। अलि तल गर्नु हेर्छु यहाँ। शिक्षकहरूले 21 दिन आन्दोलन गर्नुभयो, 2 दिन आउजाउमा समय गयो, परीक्षण ढिला सुरु भयो र अब नतिजा तेस्रो साताभन्दा अगाडि सम्भव छैन, परीक्षा नियन्त्रक डाक्टर गणेश प्रसाद भट्टराईले भने लेखिएको छ। त्यहाँ न्युज आएको छ। अहिले भने उत्तर पुस्तिका परीक्षण अन्तिम चरणमा पुगेको उनले बताए लेखेको छ। अलि तल हेरौँ यहाँ। बिहानदेखि बेलुकासम्म कर्मचारी खटाएर काम गरेका छौँ, केही ठाउँमा परीक्षण भइरहेको छ भने भइरहेको छ। सबै परीक्षण सकेपछि एन्ट्री र रुजु गरेर त्रुटि नहुने गरी नतिजा सार्वजनिक गर्नेछौँ उनले भने लेखेको छ। तलनिर तपाईँले सबै पढ्नुहोला साथी, म पढेन यहाँ, तपाईँले पढ्नुहोला सबै। यहाँ देख्न सक्नुहुन्छ, तपाईँ सर लाएर एकचोटि पढ्नु होला यसै गरेर यहाँ देख्न सक्नुहुन्छ यहाँ। र त साथीहरू आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। Okay, bye bye.